लोकसभा चुनावको सातौं एवं अन्तिम चरणका लागि प्रचार चरममा पुगेको छ। प्रचारमा केवल 2 दिन शेष। प्रधानमन्त्री एवं भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले 4 करोड़ गरिबहरूलाई पक्का घर र 12 करोड़ भन्दा बढी घरहरूमा नलद्वारा जलको सुविधा उपलब्ध गराएको छ। आज तेन्जिङ नोर्गे शेर्पाको 110औं जन्मजयन्ती साथै माउन्ट एभरेस्ट आरोहणको 71औं वर्षगाँठ दार्जीलिङ, खरसाङ, सोनादा, सिलगढी लगायत विभिन्न स्थानमा भव्य रूपमा पालन गरियो। मौसम विभागले पश्चिम बंगालको दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, जलपाइगढी र कुचबिहार जिल्लामा आगामी 4 देखि 5 दिनमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचार चरममा पुगेको छ। प्रचारका लागि शेष 2 दिन रहेको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शोहरू गरिरहेका छन्। यस चरणमा 1 जुनमा 7 राज्य र 1 केन्द्रशासित प्रदेशका 57 सीटहरूमा मतदान हुनेछ। मतदानको गन्ती 4 जुनमा हुनेछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज भारतलाई अमेरिका, युरोप, जापान लगायत अन्य देशहरूले पनि सम्मानको नजरले हेरिरहेको भनी बताउनुभएको छ। पश्चिम बंगालको मथुरापुरमा एक चुनावी र्यालीलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यो सम्भव हुन सकेका कारण मानिसहरूले केन्द्रमा बीजेपी नेतृत्वको एनडीए सरकारलाई सत्तामा ल्याउन मद्दत गरेका थिए। आफ्नो सरकारको उपलब्धिहरू सूचीबद्ध गर्दै प्रधानमन्त्रीले भन्नुभयो, विगत 10 वर्षमा केन्द्र सरकारले 4 करोड़ गरिबहरूलाई पक्का घर उपलब्ध गराउनका साथै 12 करोड़ भन्दा बढी घरहरूमा नलद्वारा जल उपलब्ध गराएको र प्रत्येक गाउँमा बिजुली उपलब्ध गराएको छ। उहाँले आज भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको र तेस्रो ठूलो अर्थतन्त्र बन्ने दिशामा अग्रसर रहेको पनि बताउनुभयो। उहाँले आगामी 5 वर्षमा स्वर्णिम भारतको निर्माणमा निर्णायक भूमिका खेल्ने बताउनुभएको छ। लोकसभा चुनावको महत्वलाई प्रकाश पार्दै श्री मोदीले 2024 लोकसभा चुनावलाई अद्वितीय र उल्लेखनीय रूपमा वर्णन गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले लोकसभा चुनावको अन्तिम चरणको मतदानअघि आज बरुईपुरमा एक जनसभालाई सम्बोधन गर्नुभयो। जादवपुर लोकसभा निर्वाचन क्षेत्र अन्तर्गत पर्ने यस लोकसभा निर्वाचन क्षेत्रमा उहाँले तृणमूल उम्मेद्वार सयनी घोषको समर्थनमा जनसभालाई सम्बोधन गर्नुभएको हो। यहाँ मुख्यमन्त्रीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई निशाना बनाएर भन्नुभयो, तपाईले ओबीसी सर्टिफिकेट रद्द गर्नुभयो तर म स्वीकार गर्दिन। जसरी चलिरहेको छ यसरी नै चल्नेछ। तपाई प्रधानमन्त्री रहनुहुन्न। प्रधानमन्त्रीको रूपमा तपाईको उमेर 4 जुनसम्म मात्र हो भनी मुख्यमन्त्रीले बताउनुभयो। प्रत्येक वर्ष जस्तै दार्जीलिङको एचआइएमले विश्वकै सर्वोच्च शिखर माउन्ट एभरेस्टका प्रथम विजेता तेन्जिङ शेर्पाको जन्मजयन्ती पालन गर्यो। यस अवसरमा तेन्जिङ शेर्पाका छोरा ज्यामलिङ तेन्जिङ नोर्गे शेर्पाका साथै अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। यसैगरी दार्जीलिङ नेहरू रोडको भित्तामा बनाइएको तेन्जिङ शेर्पाको चित्रमा पनि आज कलाकार मूर्तिकार रमेश थामी र दार्जीलिङ नगरपालिकाका अधिकारीहरूले एक श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरे। तेन्जिङ शेर्पाप्रति श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा तेन्जिङ शेर्पाको 3D आर्टको पुनर्निर्माण र सरसफाई पनि गरियो। यसैबीच तेन्जिङ शेर्पाप्रति श्रद्धाञ्जली अर्पण गर्दै सिक्किमका म्याराथन म्यान अमर सुब्बाको पहलमा 3 जना धावकहरूले जोरथाङदेखि दार्जीलिङको एचएमआई सम्मको सफलतापूर्वक दौड लगाए। यी 3 धावकहरूले मोट 32 किलोमिटरको दौड लगाएर एक रेकर्ड कायम गरे। सोनादा शेर्पा प्रोग्रेसिभ सांस्कृतिक सोसाइटीद्वारा आज सोनादामा तेन्जिङ नोर्गे शेर्पाको जन्मजयन्ती र 71औं एभरेस्ट दिवस पालन गरियो। फुर्बा शेर्पाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा तेन्जिङ नोर्गे शेर्पाको छोरा ज्यामलिङ नोर्गे शेर्पा उपस्थित थिए। उक्त कार्यक्रममा फुर्तेम्बा शेर्पाद्वारा शेर्पा संस्कृतिमाथि लेखिएको पुस्तकको पनि लोकार्पण गरियो। कार्यक्रममा विभिन्न उच्च सरकारी अहदामा पुगेका शेर्पाहरूलाई सम्वर्धना जनाउनका साथै विभिन्न बोर्ड परीक्षाहरूमा उच्च अङ्क ल्याएर उत्तीर्ण विद्यार्थीहरूलाई पनि सम्वर्धना जनाइयो। यसैगरी खरसाङको शेर्पा बस्ती स्थित सेडुप धार्गेलिङ गुम्बा हलमा पनि शेर्पा एसोसिएसन खरसाङद्वारा तेन्जिङ नोर्गे शेर्पाको जन्मजयन्ती पालन गरियो। खरसाङ शेर्पा एसोसिएसनका सचिवले जानकारी गराएअनुसार शेर्पा एसोसिएसन खरसाङद्वारा विगत धेरै वर्षदेखि तेन्जिङ नोर्गे शेर्पाको जन्मजयन्ती पालन गर्दै आइरहेको छ। यसैलाई निरन्तरता दिँदै यसपालि पनि भव्य रूपमा पालन गरिएको हो। विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट विजेता तेन्जिङ शेर्पाको जन्मजयन्ती साथै माउन्ट एभरेस्ट आरोहणको 71औं वर्षगाँठको अवसरमा यसपालि पनि जीटीए पर्यटन विभागले नयाँ ट्र्याक रेकर्डको सुरुवात गर्यो। यो ट्र्याक रूटमा यात्रा गर्ने पदयात्रीहरूलाई दार्जीलिङको गान्धी रोड स्थित टिबेटियन म्युजियम, डीडी गिरी रोड स्थित तेन्जिङ शेर्पाको आवास गृह, कागझोडाको आभा आर्ट ग्यालरी, राजबाडीको वर्धमान प्यालेस हुँदै आर्य चिया बगान अनि बत्तीकल अर्थात् सिद्राबुङ हाइडल प्रोजेक्टको यात्रा गराएको बताइएको छ। मोट 10 किलोमिटरको यस ट्र्याकमा लगभग 45 जना पदयात्रीहरूले भाग लिएका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। Himalayan Nature and Adventure Foundation सिलगढीले आज 71औं एभरेस्ट दिवससितै तेन्जिङ नोर्गे शेर्पाको जन्मजयन्ती पालन गर्यो। सिलगढीको दार्जिलिङ मोड स्थित पार्वतरोही तेन्जिङ नोर्गे शेर्पाको शालिग परिसरमा आज एभरेस्ट दिवस अनि जन्मजयन्ती पालन गरियो। Himalayan Nature and Adventure Foundation, Sherpa Board अनि सिलगढी नगर निगमद्वारा संयुक्त रूपमा आयोजना गरिएको एभरेस्ट दिवस कार्यक्रममा सिलगढीका mayor Gautam Deb, deputy mayor Sanjay Sarkar, NAAFका Animesh बसुसहित विभिन्न संघ संस्थाका प्रतिनिधिहरू एवं जनमानसहरूको उपस्थिति रहेको थियो। मंगलबार राति टिस्टा नदीको जलस्तर बढेर नयाँ टिस्टा पुल परिसरको सडकमा पानी आइपुगेको थियो, जसले गर्दा धेरै बेरसम्म सडक अवरोध पनि भएको थियो। टिस्टा नदीको जलस्तर बढेपछि टिस्टा संलग्न क्षेत्रमा मानिसहरूमा त्रासको परिवेश छाएको छ। उल्लेखनीय छ, गत वर्ष 4 अक्टोबरको दिन टिस्टा त्रासदीका कारण सिक्किम अनि पश्चिम बंगालका सयौंभन्दा बढी मानिसहरूले प्राण गुमाउनु परेको थियो भने हजारौं मानिसहरू बेघर बनेका थिए। यसका साथै अरबौंको सम्पत्ति टिस्टाको भेलमा नष्ट हुन पुगेको थियो। मंगलबार राति टिस्टा नदीको जलस्तर बढे पनि नयाँ टिस्टा पुलमुनि रहेको सडकमा आइपुगेको थियो, जसले क्षेत्रमा पुनः त्रासको माहौल सृजना भएको थियो। यता टिस्टा नदीको जलस्तर बढेको खबर पाउन साथ कालिम्पोङ ब्लक 1 का खण्ड विकास अधिकारी समीरुल इस्लाम अनि 33 नम्बर समष्टिका सभासद सिनोरा नाम्चु मध्यराती मल्ली अनि टिस्टा क्षेत्र पुगेका थिए। मल्लीमा केही परिवारहरूलाई अन्य स्थानमा सारिएको सभासद सिनोरा नाम्चुले बताए। मौसम विभागले पश्चिम बंगालको दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, जलपाइगुडी र कुचबिहार जिल्लामा 5 दिनभित्र भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अलिपुरद्वार, कुचबिहार र जलपाइगुडीमा आज, भोलि र शुक्रबार भारी वर्षा हुनेछ। उत्तर बंगालको उत्तर दिनाजपुर जिल्लामा 2 र 3 जुनमा भारी वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। कोलकाता लगायत दक्षिण बंगालको मौसम बादल छाउनका साथै सामान्य रहने बताइएको छ। 1 जुनमा केही स्थानहरूमा मेघगर्जनसहित सामान्य वर्षाको सम्भावना रहेको छ। सिलगढी नगर निगम क्षेत्रमा पिउने पानी दूषित भएका कारण आजदेखि 2 जुन दिउँसोसम्म नगर निगम क्षेत्रमा आपूर्ति हुने पिउने पानी पिउन निषेध गरिएको छ। सिलगढीका मेयर गौतम देवले यसको घोषणा गरेका हुन्। बायोकेमिकल अक्सिजन डिमान्ड घटेका कारण पिउने पानी दूषित भएको बताइएको छ। नगर निगम क्षेत्रमा दैनिक रूपमा पानी आपूर्ति गरिने भए पनि सहरवासीलाई केही दिन पानी नपिउने आग्रह गरिएको छ। आपूर्ति गरिएको पानी पिउन बाहेक अन्य प्रयोजनमा भने प्रयोग गर्न सकिने बताइएको छ। मेयर गौतम देवले आज पत्रकार सम्मेलन गरेर यस विषयमा जानकारी दिनुभएको हो। सिलगढी नगर निगमको पुरानो बिल्डिङको ट्रेड लाइसेन्स विभागमा आज आगलागी हुँदा विभागका केही महत्त्वपूर्ण कागजहरू जलेको बताइएको छ। जानकारी अनुसार ट्रेड लाइसेन्स विभागबाट अचानक कर्मचारीहरूले धुवाँ निस्केको देखेपछि नगर निगमको बिल्डिङमा नै सनसनी फैलिन पुगेको थियो। यसैबीच फायर ब्रिगेडलाई सूचना दिएपछि दमकलको तीनवटा गाडी घटनास्थलमा पुगेर आगलागीमा नियन्त्रण गरेको थियो। सिलगढीमा शिशुसहित 8 बंगलादेशी रोहिङ्गा पक्राउ परेका छन्। एनजीपी जीआरपीले मंगलबार दिउँसो शिशुसहित 4 जना महिला अनि 3 जना पुरुषहरूलाई एनजीपी स्टेशनबाट पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार यिनीहरू मंगलबार साँझ पूर्वोत्तर सम्पर्क क्रान्ति रेल मार्फत दिल्लीतर्फ गइरहेका थिए। यसै क्रममा ट्रेन साँझ एनजीपी स्टेशनमा आइपुग्दा जीआरपी र आरपीएफ टोलीले तिनीहरूमाथि शङ्का भयो अनि हेरचाह गर्दा तिनीहरू सबै बंगलादेशको कुतुबफलाङ शरणार्थी क्याम्पबाट भागेर मणिपुरको बाटो हुँदै भारतको सिमानामा प्रवेश गरेको बताइएको छ। गैराती अचानक आएको तीव्र हावाहुन्डरीले कुचबिहार जिल्लाको तुफानगञ्जको ठूलो क्षेत्रमा क्षति पुगेको छ। क्षेत्रको 30 भन्दा बढी घरहरूमा क्षति पुगेको बताइएको छ, जबकि 1 नम्बर ब्लकको नकटीगाछ ग्राम पञ्चायतमा भने बिहानदेखि विद्युत आपूर्ति ठप्प छ। अब अन्तमा प्रमुख समाचार। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणका लागि प्रचार चरम सीमामा पुगेको छ। प्रचारमा केवल 2 दिन शेष। प्रधानमन्त्री एवं भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले 4 करोड गरिबहरूलाई पक्का घर र 12 करोड भन्दा बढी घरहरूमा नलद्वारा जलको सुविधा उपलब्ध गराएको छ। आज तेन्जिङ नोर्गे शेर्पाको 110औं जन्मजयन्ती साथै माउन्ट एभरेस्ट आरोहणको 71औं वर्षगाँठ दार्जिलिङ, खरसाङ, सोनादा, सिलगढी लगायत विभिन्न स्थानहरूमा भव्य रूपमा पालन। मौसम विभागले पश्चिम बंगालको दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, जलपाइगुडी र कुचबिहार जिल्लामा आगामी 4 देखि 5 दिनमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।